यसले नेपालको हित गर्दैन, यो राष्ट्रघाती छ। एउटा स्ट्राटेजी अनुसार इन्डो पेसिफिक जो स्ट्राटेजी भनेर जो हामीले भनिराखेका छौँ, हिन्द प्रशान्त रणनीतिसँग यो एमसिसी जोडिएको छ। र त्यसो हुँदाखेरि एमसिसी यदि नेपालमा लागू हुने हो भने नेपाल, अफगानिस्तान, सिरिया, लिबिया बन्ने यो खतरा छ। त्यसो हुँदाखेरि कुनै पनि हालतमा एमसिसी यस्तो ढङ्गले ल्याइराखेका छन् कि नेपाललाई रणभूमि बनाउने, नेपाललाई रणमैदान बनाउने र खास गरी नेपाललाई नेपाल मार्फत चीनलाई घेर्नको निम्ति उनीहरूले यो एउटा चाहिँ गति चाहिँ बढाइराखेका छन्, गतिविधिलाई अगाडि बढाइराखेका छन्। त्यसो हुँदा एमसिसी कुनै पनि हालतमा यो पास हुनुहुन्न, यो नेपाल राष्ट्र र नेपाली जनताको हितमा छैन र त्यसले गर्दा यो पूर्ण रूपमा एमसिसी खारेज गरिनुपर्छ। किनकि यदि कसैले एमसिसी पास गर्ने त्यो दुस्साहस गर्छन् र त्यो अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जसरी पनि एमसिसी पास गर्नुपर्छ भनेर आज उहाँ लागिराख्नु भयो।
आजभन्दा 4 वर्ष अगाडि गरेको चाहिँ सम्झौता, त्यतिखेर अर्थमन्त्रीले चाहिँ गरेर चाहिँ अमेरिकै गरेर आएको जुन सम्झौता हो त्यो राष्ट्रघाती सम्झौता भएको हुनाले यदि त्यो सम्झौतालाई यहाँको सदनले अनुमोदन गर्नुपर्ने भनेर त्यहाँ प्रावधान छ। त्यो सम्झौता त सरकारले चाहिँ गर्यो, तर त्यतिले नपुगेर उनीहरूले चाहिँ सदनबाट त्यसलाई अनुमोदन गराउन खोजिरहेको छ। त्यसकारण त्यो अनुमोदन यदि भयो भने के हुन्छ त नेपाललाई भनेदेखि अब एमसिसी परियोजना चाहिँ लागू भइसकेपछि अमेरिकनहरू चाहिँ नि अब यहाँ आउँछन् र मुख्य उनीहरूको उद्देश्य के हो त्यो एमसिसी परियोजना सम्झौता गर्ने भनेदेखि उनीहरूले चाहिँ नेपालमा भएका खनिज पदार्थहरू जस्तो अहिले युरेनियम पत्ता लागेको छ, त्यो चाहिँ अमेरिकालाई अब युरेनियमको आवश्यकता पर्यो। अब त्यो सम्झौता गर्यो भने त्यो उसले जहाँ उनीहरूले चाहिँ त्यो जमिन दिएको छ त्यो हामीले त्यहाँबाट चाहिँ उत्खनन गर्न पाउँदैन, त्यो खानीमा खन्न पाउँदैन। हाम्रो चाहिँ जुन अब बहुमूल्य सम्पत्ति हो त्यो युरेनियम भयो। अब यहाँ भएको चाहिँ यहाँ जलस्रोत जो हो त्यो कब्जा गरेर उनीहरूले अन्त्य बिक्री गर्ने, भारतसँग उनले त्यो हाई टेन्सन लाइन लिएर गएर भारतलाई दिने त्यो बिजुली, र त्यहाँ चाहिँ अनि उनीहरूले चाहिँ यहाँको।
म धर्मस्थलीदेखि आएको, मैले धर्मस्थलीका जनताहरूलाई पनि भनेको छु, यो एमसिसी नेपालमा पास भयो भने नेपाल चाहिँ नि अमेरिकाको कानुनको छत्रछायामा पर्छ, नेपालको स्वाधीनता गुम्छ, नेपालको सार्वभौमिकता गुम्छ र नेपाली पहिचानको अन्त्य हुने भएकाले अहिलेसम्म इतिहासमा यत्र ठुल्ठुला युद्ध र सङ्घर्षहरू भए, कसैको गुलाम नभएको देश यो एमसिसी पास भयो भने अमेरिकाको गुलामी हुन्छ भनेर त्यो गुलामीका विरुद्ध, यो अमेरिकी विरुद्ध र खास गरिकन अमेरिकाका दलाल, नेपाली दलालहरूका विरुद्ध सडकमा सङ्घर्ष गर्न आएको, यो नेपाल बचाउनका लागि आएको।
एमसिसी आज
अब यो एमसिसी पास गर्नका लागि नै यो संसद विघटनदेखि लिएर यो संसदभित्र जुन रमिता गरियो यो त्यसैको उपज हो जस्तो लाग्छ। यिनीहरू सबै अमेरिकाले यी सबै सांसदहरूलाई किनिसकेका छन् जस्तो मलाई लाग्दछ। तर नेपाली जनताले एमसिसी पास गर्नलाई भोट दिएका थिएनन्। यिनीहरूले त्यो पास गरे भने पनि यिनीहरूलाई घर घरबाट थुतेर नेपाली जनताले यिनीहरूलाई राम्रो सजाय दिन तयार भएर बसिरहेछन्। हेर्नुहोस् न, यो चाहिँ नि अमेरिका नै सबैभन्दा बढी प्रेस स्वतन्त्रताको कुरा गर्छ, मानवाधिकारको कुराकानी गर्छ, तर उनीहरूको स्वार्थमा धक्का लाग्ने कुराहरू प्रेसले बाहिर ल्याइदिन्छ भन्ने डरले पहिले प्रेसलाई रोक्छ, त्यसपछि जनतालाई सडकमा आउन रोक्छ। अस्ति गृहमन्त्रीले जुन नोटिस ल्याए त्यो जनताले रोक्न ल्याएको, तपाईँहरूलाई त सुरक्षा निकायले तपाईँहरू जानुपर्ने ठाउँमा जुन रोकिराखेको छ यो त उनीहरूको गुलामी गर्नका लागि रोकिराखेको। त्यसो भएकोले अमेरिकीहरूको प्रेस स्वतन्त्रता वा स्वतन्त्रता गर्ने गर्यो भने, उनीहरूको हित स्वार्थ पुरा हुने खालको काम कुरा गर्यो भने चाहिँ त्यो स्वतन्त्रता हुने रहेछ। होइन, तिमीहरूले बेठिक गर्यौ, यो मान्छेमाथि मान्छेको अन्याय बेठिक छ, तिमीहरूको धनी देशले सानो कमजोर देशलाई चाहिँ नि थिचोमिचो गर्नुहुन्न भन्यो भने उनीहरूको हिसाबले त्यो शान्ति खलल गरेको हुने रहेछ, मानवाधिकार हनन गरेको हुने रहेछ र प्रेस स्वतन्त्रता पनि भङ्ग गरिरहेको हुने रहेछ। र यो प्रेस जगतले यसका बावजुद पनि अमेरिकी साम्राज्यवादको विरुद्ध जुन खालको झन्डा उठाएको छ, प्रेसका साथीहरूलाई चाहिँ नि एकदमै धन्यवाद दिनुपर्छ, स्याल्युट गर्नुपर्छ।
परियोजना खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसिसि परियोजना खारेज गर, खारेज गर, खारेज गर।
एमसिसि खारेज गर, खारेज गर, खारेज गर। एमसिसि खारेज गर, खारेज गर, खारेज गर।
राष्ट्रघाती सम्झौता एमसिसि खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण देशभक्तहरू एकजुट हौँ, सम्पूर्ण देशभक्तहरू एकजुट हौँ।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर। एमसिसि खारेज गर, एमसिसि खारेज गर, खारेज गर, खारेज गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्रघाती एमसिसि परियोजना खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसिसि परियोजना खारेज गर, खारेज गर, खारेज गर। एमसिसि धोका हो।
आउनु।
दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार।
सरकार राजीनामा दे, सरकार राजीनामा दे, सरकार राजीनामा दे।
दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद। एमसिसी हामीलाई चाहिँदैन। नालायक सरकार होसियार, कठपुतली सरकार होसियार, नालायक संसद होसियार।
हाम्रो स्वास्थ्य सामग्रीमा कन्भर्ट गर। अर्को हामीहरूले भन्यो यो सन्धि संसदबाट पारित हुनुपर्ने सन्धि होइन, नेपालीलाई नेपालमा लगानी गरेको छ। कुनै पनि सन्धि संसदबाट पारित भएको छैन। यो एमसिसी भनेको इस्ट इन्डिया कम्पनी हो। भारतमा बेलायत देशभरिबाट जनता उठ्नुहोस्। यो खारिज गर्यौँ भने नेपाल समाप्त हुन्छ, हामी अफगानिस्तान हुन्छौँ। त्यसैले मेरो अनुरोध गराई एमसिसी को विरोध गर्ने जति मान्छे छन् हामी एक हुनका लागि अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
आदरणीय जनसमुदाय, यहाँहरू सबैलाई म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। स्वीकार्नु।